हेर्दा हेर्दै काम सुरु भइसक्यो। यहाँनिर चाहिँ सुरुमा खनेको खाल्टो।
ऐतिहासिक धरोहर हो। यहाँ जात धर्म र पार्टीको कुरै नगरौँ, हामी एक हौँ, मिलौँ, जुटौँ, उठौँ। र मैले 51,000 पैसा चाहिँ सहयोग ल्याएको छु। सबैले मेरो सानो सहयोगलाई
प्रोजेक्ट काम ठिक छ कि छैन, क्वालिटीले चलेको छैन, उहाँहरूको पुरा अधिकार हुन्छ यहाँ कामको बारे हेर्ने। र त्यसको मुनि मात्र बल्ल हाम्रो टोली आइपुग्छ। हाम्रो टोलीमा अहिले।
श्रम संस्कृति पार्टीलाई जहिले पनि साथ र समर्थन गर्नेछु भन्दै साथ समर्थन गर्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक नमन गर्दै।
एउटा स्वरूप भनौँ न, उहाँले हामीलाई सृष्टि दिनुभएको सृष्टिकर्ता भनेर पनि भनिसक्नुभयो। हामी आजबाट काम सुरु गर्दैछौँ। यसको सम्पूर्ण डिपिआर गर्नलाई चाहिँ अलिकति ढिलो भएको हुनाले।
जाने हो या हामीले चाहिँ कुनै नयाँ सृष्टि, नयाँ निर्माण र नयाँ तपाईँको कृति बनाएर जाने हो, यो कुरा हामीले बुझ्नु जरुरी छ। टेम्पोदेखि लिएर तपाईँको चाहिँ विभिन्न खालका यातायात साधनहरू चल्नेछन्, हाम्रा होटेलहरू चल्नेछन्। त्यसले गर्दाखेरि यो त्यो के हो भन्दाखेरि एउटा आर्थिक उन्नतिको एउटा होइन आधार स्तम्भको रूपमा पनि यो प्रतिमा निर्माण हुने कुरा म जानकारी गराउन चाहन्छु। एउटा कुरा मात्रै मान्छेको जोडिएको हुँदैन, त्यो एउटा कुरासँग थुप्रै कुरा जोडिएको हुन्छ र त्यसरी चाहिँ हाम्रो धरानको आर्थिक उन्नति हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। यो एउटा सांस्कृतिक सम्पदाको रूपमा स्थापित हुनेछ। जसरी चाहिँ पशुपतिनाथ स्वयम्भू बौद्ध स्थापित भएका छन्, त्यसरी नै तपाईँको चाहिँ यो सुम्निमा पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा निर्माण हुनेछ। हामी मरेर जानेछौँ है, हामी यहाँ सधैँको लागि आएको होइन। आजको 40-50 वर्ष पछाडि होइन हामीलाई खोज्दाखेरि, हर्क साम्पाङलाई खोज्दा तपाईँ पाउनुहुन्न, तपाईँलाई खोज्दा पनि सायद मैले पाउँदिनँ होला। कसको कहिले जाने मिति लेखेको छ त्यो मिति टाढेर टर्दैन, उमेरले पनि छेक्दैन मृत्युलाई। मृत्यु लिएर जन्मेको मान्छे हामी, तर हामी जानुभन्दा अगाडि हामीले धरतीमा के छोडेर जाने, के गरेर जाने भन्ने कुरा ठुलो कुरो हो। अरूको खुट्टै मात्रै तानेर, अरूको विरोधै मात्रै गरेर, खालि विनाश र ध्वंस मात्रै गरेर तपाईँको हामी मरेर जाने हो या हामीले चाहिँ कुनै नयाँ सृष्टि, नयाँ निर्माण र नयाँ तपाईँको कृति बनाएर जाने हो, यो कुरा हामीले बुझ्नु जरुरी छ। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, यो त्यो भन्दै मिडिया मार्फत म भन्न चाहन्छु, हाम्रा विरोधमा लाग्ने साथीहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूले विरोध नगरिदिनुहोस् है, आउनुहोस्, एउटा मात्रै भए पनि ढुङ्गा बोक्नुहोस्, एक थोपा मात्रै भए पनि यो धरतीमा तपाईँको चाहिँ पसिना चुहाउनुपर्छ। पेटको लागि त सबैले गरेको छ, चरा मुसा झिँगा कमिला फट्याङ्ग्रा सबैले गरेको छ, तर देशको लागि गर्नुपर्छ भन्ने बुझाइ हामी सबैजनाको तपाईँको चाहिँ के रहनुपर्दछ। यहाँ यो अब हाम्रो श्रमदानलाई व्यवस्थापन गर्नका लागि विभिन्न खालका टिमहरू हामी निर्माण गर्नेछौँ। यसका संरक्षण समितिदेखि लिएर हरेक कुराहरू, ती कुराहरूमा चाहिँ हामी सबैजना जो जति अब धरानमा बसेर नियमित श्रमदान गर्छौँ त्यस्ता अगुवाई गर्ने साथीहरू अगाडि आउनुपर्छ। यहाँ थुप्रै कुराहरू हामीले चाहिँ नि मिलाउनु पर्नेछ है, थुप्रै कुराहरू मिलाउनु पर्नेछ। यहाँहरू सबैजना म खट्छु भनेर अगाडि आइदिनु होला। मैले यसरी फल्ना खट्नुहोस् है, फल्ना खट्नुहोस् है भनेर भोग्नुभन्दा म खट्नेछु भन्ने हिसाबबाट आइदिनु होला। हामीले मिलेर यसलाई चाहिँ अगाडि बढाउने हो। यति ठुलो समूह, यति ठुलो श्रमदानको अभियान एकजना व्यक्तिले व्यवस्थापन गर्न सक्दैन है। त्यसलाई चाहिँ व्यवस्थापन गर्नका लागि होइन 30-40 जना 50 जना थोरैको टिम हामीलाई चाहिँ चाहिन्छ, विभिन्न खालका टिम। अब जस्तै यहाँ पानीको टिम, औजारको टिम, अब त्यो पानी कसले ल्याउने, औजार कसले ल्याउने होइन, यहाँनिर चाहिँ हाजिर कसले गराउने होइन, खानाको कुरा खाजाको कुराहरू त्यो कसले गराउने, ती सम्पूर्ण डिपार्टमेन्टहरू हामी बनाएर अगाडि बढ्नेछौँ। र त्यसमा चाहिँ मैले हाम्रो यो उसको लागि होइन अगाडि आउने साथीहरू जो जो हुनुहुन्छ अगाडि मसँग चाहिँ धेरै पहिलादेखि श्रमदानमा अगुवाई गर्ने साथीहरू, तपाईँहरूले रोल खेल्नु पर्नेछ। गोपालजीसँग जसले चाहिँ डिजाइनका कुराहरू गर्नुभएको छ उहाँसँग चाहिँ तपाईँहरूले सबै सहकार्य गर्नुहोला। म यो भन्न चाहन्छु, अब बोलिरहँ भने दिन जान्छ होइन। र यहाँहरू सबैजनालाई फेरि मैले भने, सुम्निमा भनेको माटो, पारुहाङ भनेको ढुङ्गा, ढुङ्गा र माटो। पारुहाङ भनेको आगो, सुम्निमा भनेको पानी। यो थोडा एउटा जातिको यो त्यो भनेर चाहिँ हुन्छ हुँदैन, त्यो जाति साथीको होइन, यो त्यो मान्यता हो। सुम्निमा भनेको हाम्रो आमा, हाम्रो बोजू है।
बारवाङ भनेको हाम्रो बाबा, हाम्रो बाजे। यसरी हामीले बुझ्नुपर्छ। हाम्रो शरीर भनेको तत्त्वले बनेको छ, ती तत्त्व हुन्। यो मान्यताका साथ हामीले चाहिँ यसलाई स्थापित गर्नेछौँ र त्यसरी हामी अगाडि बढ्नेछौँ। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै हामी श्रमदानमा छौँ, त्यसले गर्दा एउटा श्रमदानको गीतमा हामी गाउँछौँ, नाच्छौँ होला होइन। यहाँ नाचगान थुप्रै हुन्छ, सबैजना खुसी हुनुपर्छ, किनभने नेपाली रोएको धेरै भयो, नेपाली हाँसेको छैन, नेपाली मरेको धेरै भयो, नेपाली बाँचेको छैन। अब हामी बाँच्छौँ त? बाँच्छौँ। त्यसले गर्दाखेरि अब हामी गीत पनि गाउँछौँ। ल त्यो ल्याउनुहोस् त, खै माइक्रोफोन आयो, हाम्रो गीत बिर्सिसक्नुभयो होला।
नमस्कार। अलिकति अब चाहिँ म घुम्छु, किनभने एकै ठाउँमा सिधा हुँदैन। नमस्कार, एकै ठाउँ बसेर हुँदैन।
हो त्यहाँ कता जानुभयो राजन साहब? ल सबैले गाउने है। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु विदेशीले बचाउँदैन हाम्रो देशको शान, विदेशीले बचाउँदैन हाम्रो देशको शान, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
यस ब्रदर, गोपाल भाले कहिले हो?
यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ श्रम, देशमाथि उठाउन रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम गरी लहलह फलाऊ यो देश, श्रम गरी लहलह फलाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश म हुँ श्रमदाता। मैले सुनिनँ, सबैले जोडले भन्नुहोस् देशलाई सम्झेर, म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा
मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म,
आत्मनिर्भर बन्छु म, स्वाभिमान।
स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु? म हो श्रमदाता। धन्यवाद, धन्यवाद।
एकछिन है, हाम्रो माननीय अम्बिका संग्रौला खड्का मेमले चाहिँ यहाँ हाम्रो सुम्रिया पारङलाई चाहिँ सहयोग हस्तान्तरण गरेको छ। सुम्रिया पारङको हाम्रो कोषाध्यक्ष दत्त मामा आइदिन्छ।
फेरि पनि जय माटो भन्न चाहे उपस्थित सम्पूर्ण श्रमदाताहरू, सर्वप्रथम हाम्रो श्रम दान अभियान ल्याएर हामीलाई आज यो ठाउँसम्म पुर्याउनु हुने हाम्रो अगुवा श्रमदाता माननीय श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्षज्यूलाई उच्च कोटि कोटि नमन गर्दै आज सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरू, सम्पूर्ण श्रमदाताज्यूहरू र सम्पूर्ण हाम्रो माटोलाई माया गर्ने शुभचिन्तकहरूमा मेरो शिर झुकाएर हार्दिक नमन टक्र्याउन चाहन्छु। हाम्रो 13को अगुवा श्रमदाता हुनुहुन्छ काजीमान दाई, उहाँलाई विशेष उच्च सम्मान, साथै सम्पूर्ण श्रमदाताहरूलाई कोटि कोटि नमन फेरि पनि गर्न चाहे। मलाई धेरै भाषण गर्न आउँदैन, सभाषण मैले हामी बहस पैरवी भन्दा नि हामी काम गर्ने मान्छे, हामी गफ गर्दैनौँ, काम गर्छौँ। हामी गफ गर्ने मान्छे छौँ। वाक्क दिक्क भएर हामीले श्रम संस्कृति पार्टीको हामीले उत्पत्ति भएको छ। श्रम संस्कृति पार्टी गफ गर्ने पार्टी होइन, काम गर्ने पार्टी हो। हामीले श्रमदान गरेर विश्व कीर्तिमान कायम गरिसकेका छौँ। यसको श्रेय हाम्रो ती पनि विचलित नहुनु होला। हजारौँ वर्षसम्म जबसम्म मेरो स्वास्थ्यले साथ दिन्छ, जबसम्म म जीवित रहन्छु, जबसम्म मेरो दुईटा आँखा, दुईटा खुट्टा, दुईटा हात चल्नेछन्, तबसम्म श्रम संस्कृति पार्टीलाई जहिले पनि साथ र समर्थन गर्नेछु भन्दै साथ समर्थन गर्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक नमन गर्दै हामीलाई विरोधीहरूको मलाई अलिकति कुरा गर्नु मन पर्यो। हामीलाई 3 सिटे 7 सिटे भन्ने खुब विरोध आउँछ होइन हाम्रो फेसबुक म्यासेज टिकटकतिर, तर केही फरक पर्दैन। लाखौँ करोडौँ तालीका बावजुद दुईटा गालीले हामीलाई केही फरक पर्दैन। हामी गाली सहन बानी परिसकेका छौँ, तर जहिल्यै पनि एउटा गालीले हजारौँ ताली कमाउँछ भन्ने कुरा कहिले पनि नबिर्सिनु होला। हामी साथ समर्थन अगाडि हातै मालो गर्दै हामी अगाडि बढेका छौँ। हाम्रा पौरखी हातहरू, हाम्रा श्रमजीवी हातहरू कहिल्यै पनि नथाकुन्, कहिल्यै पनि पछि नहटुन् भन्दै यो पवित्र भूमिमा आज यसरी म उभिनु पाउँदा मलाई ज्यादै खुसी लागेको छ। र मैले एउटा सानो सहयोग ल्याएको छु। हाम्रो श्रम पिताले सबै कुरा भनिसक्नुभयो। खासै बहस पैरवी गर्न पनि आउँदैन, भाषण धेरै गर्नु आउँदैन। हामी काम गर्ने मान्छे, काम गर्छौँ, कामलाई विश्वास गर्छौँ, श्रमलाई विश्वास गर्छौँ र श्रमदान गरेर हामी विश्व कीर्तिमान गर्ने मान्छे हौँ। हामी गफ गर्दैनौँ, काम गर्छौँ। र मैले एउटा सानो सहयोग ल्याएको छु। अब सहयोग धेरै ठुलो छैन।
आयुषा धरान 5
धरान 5को आयुषा राई, आयुष्मा तामाङ बहिनी आउनुहोला, हाम्रो श्रद्धेय अध्यक्षले भेट्न खोजिराख्नु भएको छ।
टी सर्ट लिएर अध्यक्षलाई भेट्नु भन्नु।
धरान 5 को आयुष्मा तामाङले शेर्पाले
आयुष्मा शेर्पा हो, जेएनजी पार्कको चाहिँ अध्यक्ष भन्नु न, त्यहाँ अध्यक्षले भेट।
आज सम्पूर्णलाई फेरि पनि हार्दिक नमन गर्दै सानो सहयोग लिएर आएको छु। मैले ठुलो सहयोग गर्न सकेको छुइनँ। अब म अलिकति टाढा छु, राजधानीको बसाइ छ मेरो। म ठुलो मान्छे चाहिँ बनिएको होइन है, सबैले त्यस्तो नसम्झिनु होला। मेरो घर यहीँ छ, आधी आधी धरान जति लिएर म काठमाडौँमा अहिले हालसालै बसिरहेको छु भक्तपुरतिर। कोही श्रमदाता काठमाडौँ आउनु भएको बेला मेरोमा आउनु होला, बस्नु होला, खाना बस्न निःशुल्क हुनेछ है। सबैलाई सम्झिन चाहे, सबैलाई नमस्कार। सबैलाई मैले यति नै भने। सबैजना दिदीबहिनी, सबैजना दाजुभाइ, देश विदेशमा छरिएर रहनुभएका दाजुभाइलाई मैले सम्झिन चाहेँ। र मेरो सानो रकम मेरो स्वर्गीय मेरो ससुरा बुवा होमबहादुर खड्का र मेरो स्वयं बुवा स्वर्गीय अडिमर्दन सङ्ग्रौला, उहाँको नाममा चाहिँ मैले सुम्निमा पारोहाङ एउटा अध्यक्षज्यूले भने जस्तै मानव जातिको उहाँ प्रतीक हो, आस्थाको धरोहर हो। यो कुनै जातिको होइन, कुनै धर्मको होइन, कुनै पार्टीको होइन, यो ऐतिहासिक धरोहर हो। यहाँ जात धर्म र पार्टीको कुरै नगरौँ, हामी एक हौँ, मिलौँ, जुटौँ, उठौँ। र मैले 51,000 पैसा चाहिँ मैले सहयोग ल्याएको छु। सबैले मेरो सानो सहयोगलाई स्वीकार दिनुहोला भन्दै सानो भनेर राख्दछु। जय जय धरान, जय श्रमदान, जय माटो, जय विश्वभरि रहनुभएका श्रमदाताहरूलाई हार्दिक नमन।
दत्त कुमारलाई चिन्नु भएकोमा म सिधै स्वर्ग जान्छु। तपाईँले चिनेकोमा म धेरै स्वर्ग जान्छु। म पहिले एउटा ब्रिटिसको लाउरे थिएँ, त्यही मलाई बन्दुकले चिन्थ्यो। ब्रिटिसको पनि त्यही आर्मीभित्रको थोरै मैले गोर्खाली बाहेक अरू गोराले पनि त्यति हामीलाई चिन्दैन थियो। तर आज म यहाँ आएर तपाईँहरूको शक्ति, तपाईँहरूको यो जागरणले, तपाईँहरूले यसरी गर्नुभएकोले र म माननीय हर्क साम्पाङको पछि बसेर उहाँले के अरे उहाँको पछि बसेर आज म यो ठाउँमा आइपुगेको छु। यो सबै शक्तिहरू हाम्रो दाजुभाइ तथा दिदीबहिनी, कुल कुटुम्ब, नाता गोताहरूको है भने सेवारो, सबैलाई सेवारो भन्न चाहन्छु। अब यसै क्रममा हाम्रो माननीय अम्बिका खड्का होइन, उहाँ त सङ्ग्रौला थियो चेली, तर पछि खड्कामा गएर खड्का भएको हो। तर उहाँको अस्तित्व रहनुपर्छ। उहाँ चाहिँ खड्कामा जाँदैमा खड्कै हुँदैन। त्यसो भने त ऊ भोलि भाना भान्जासँग बिहे गरे भइगयो नि, नाताको त कुरै गर्नु नगरे भयो नि। तर अम्बिका चाहिँ सङ्ग्रौला हो, हाम्रो एउटै गाउँको हुँ, हाम्रो एउटै गाउँको हो। उहाँको बाउकोमा त म त कतिखेर बाउले भेट्दाखेरि त्यहाँ बसेर भातेर खाएर राति सुत्थेँ। हाम्रो बाउ छुच्चो थियो र त्यही छुच्चो बाउ भएर आज यो ठाउँमा पुर्याएको त्यो बाउले, त्यो बाउलाई पनि म सम्झिन चाहन्छु। र भन्दै आज उहाँले सिङ्गीमा पारोमा पठाउनु भएको पैसा रकम चाहिँ मैले यहाँ राखेको छु र यो भोलि शिलालेखमा
कुरा राखिसक्नुभयो। उहाँले बोलेको कुराहरू सबै कुराहरू एकदम पर्फेक्ट छ। हामी आजको युग र आजको समाज हामी मिलेर यहाँसम्म आइसकेको छौँ। जति पनि हामी कति हामी दाजुभाइमा नमिलिरहेको कुरालाई पनि उहाँले मिलाउँदै लानुभएको छ। यो सुम्निमा पारुहाङ त्यस्तो हो कि पापा र आमाको एउटा स्वरूप भनौँ न, उहाँले हामीलाई सृष्टि दिनुभएको सृष्टिकर्ता भनेर पनि भनिसक्नुभयो। हामी आजबाट काम सुरु गर्दैछौँ। यसको सम्पूर्ण डिपिआर गर्नलाई चाहिँ अलिकति ढिलो भएको हुनाले अझै हामी केही समय लाग्नेछ। त्यसपछि यसको डिटेल प्रोजेक्ट हामी गरेर यहाँहरू सामु फेरि हामी एउटा प्रेस मिट गर्नेछौँ, यस्तो बन्नेछ, यस्तो बन्नेछ भनेर। हामी पारस सर अनि विशेष गरी हाम्रो गोपाल सर हुनुहुन्छ, उहाँको नेतृत्वमा हामी काम गरिरहेको छौँ। काम सुरु गऱ्यौँ भन्दै आज मेरो दुई शब्द यहीँ राखेँ, यति हो।
सुम्निमा पारोहाङको अभियान, यो प्रतिमा निर्माण अभियान चाहिँ कसरी सुरु हुँदैछ भन्ने बारे अलिकति इम्पोर्टेन्ट कुराहरू भन्न गइरहेको छु। र सबैभन्दा पहिला आजदेखि हाम्रो काम सुरु हुँदैछ। आज हाम्रो जेसिबीसँग हाम्रो ल्यान्डस्केपिङको काम हुन्छ। त्यो काम कसरी हुन्छ र के के गर्दैछौँ भन्ने एकैछिनमा बताएँ। र अब यो प्रोजेक्ट सुरु हुँदै गर्दाखेरि चाहिँ सबैभन्दा पहिला माथिल्लो तहमा प्रतिष्ठान हुन्छ, सुम्निमा पारुहाङ प्रतिष्ठान। त्यसको मुनि तपाईँको निर्माण समिति हुन्छ। निर्माण समितिको दाहिनेपट्टि स्थानीय समिति हुन्छ र देब्रेपट्टि गुणस्तर समिति हुन्छ। गुणस्तर समिति भन्नाले यो प्रोजेक्ट काम ठिक छ कि छैन, क्वालिटीले चलेको छैन, उहाँहरूको पुरा अधिकार हुन्छ यहाँ कामको बारे हेर्ने। र त्यसको मुनि मात्र बल्ल हाम्रो टोली आइपुग्छ। हाम्रो टोलीमा अहिले हामी 4जना र आजबाट एकजना जोडिएर 5जना चाहिँ हामी डिपिआर टिम छौँ। डिपिआर टिममा हामीले चाहिँ धेरैभन्दा धेरै डिस्कसन गर्दै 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 गएर चाहिँ निचोडमा चाहिँ डिजाइन ल्याउने काम हो हाम्रो। र अस्ति तपाईँहरूले एउटा 3D देख्नु भएको थियो, त्यो भनेको हामीले फाइनल होइन, त्यो त धेरैजना झुकिनु भएको छ। त्यो भनेको चाहिँ तपाईँको हामीले यसरी चाहिँ सुरु गर्दैछौँ र यसरी सुरु गर्दा गर्दा संसारभरका हाम्रो दाजुभाइ दिदीबहिनीहरूले देख्दा चाहिँ कति राम्रो राम्रो कुराहरू आउँछ, सल्लाह आउँछ, त्यसले हामीलाई इन्सपायर गर्छ, त्यो डिजाइनलाई अझ राम्रो कसरी गर्न सकिन्छ भनेर। आज पनि यहाँ दुई चारजना दाजुभाइहरूले भन्नुभयो, यति राम्रो राम्रो कुरा भन्नुभएको छ होइन। त्यसले गर्दा चाहिँ डिपिआर हामी त्यसरी बनाउँछौँ। प्राइभेट प्रोजेक्टमा चाहिँ डिपिआर एकैचोटि निस्किन्छ, तर हाम्रो प्रोजेक्टमा चाहिँ के
ल साथीहरू, अब आजको श्रमदान चाहिँ अब सुरु हुन्छ।
राम्रो हुन्छ। नमस्कार।
जेएनजी पार्कमा आउनु आँटेको थिएँ, फेरि पो रहेछ मान्छेहरू।
नमस्कार, जय माटो हजुर।
अरे खोज्ने साथीको त्यो कहिले आउँछ?
आज मौसम त साह्रै राम्रो हो, कस्तो राम्रो हो।
मौसम भगवान्ले सुरु गरेपछि अरे के छ
उयो चाहिँ लिएर आउँछ टी-सर्ट उयो थियो कि ओहो स्पोन्सर गरेको थियो, त्यो बोकेर आएको अघि देखिरहेको थियो, खिच्दै हुनुहुन्थ्यो।
हल्ला त गर्नु पऱ्यो नि, भाषण भुषण दिनु पऱ्यो, भाषणले सुरु गर्नु।
अरूमा होइन, अरूलाई स्पोन्सर।
काम औपचारिक भन्न सामानले भन सिद्धियो, हाम्रो त त्यही हो।
दाइ होइन, भइसक्यो।
ल एकछिन, ल ल हेर्दा हेर्दै काम सुरु भइसक्यो। यहाँनिर चाहिँ सुरुमा खनेको खाल्टो।
अनुरोध गर्दछौँ।
ल हेर्दा हेर्दै सुरु भइसक्यो साथीहरू।
गोपालजी, हाम्रो जति पनि हाम्रो ज्याकेट लाउने, रिफ्लेक्सन ज्याकेट लाउने टोलीहरू यो लाइनमा है, यो कन्ट्रोल गरिदिनु होला, जेसिबी ओभर गर्छ अब परसम्म ओभर। यो हाम्रो सेफ्टी फोर्स लाउनेहरू सबैजना है, थोरै साइड भइदिनु होला, साइड भइदिनु होला, यो जेसिबी त्यता आउँछ।
ए लाइनमा आउनु गुरु, गुरु यहाँ साइड साइडमा आउनु।
हाम्रो जति पनि रिफ्लेक्सन ज्याकेट लाउनु भएको छ सबै यो लाइनमा उभिदिनु होला।
होइन रहेछ व्यक्तिको।
ल साथीहरू, काम सुरु भइसकेको छ। अब भने म तपाईँहरूलाई अर्को अपडेट दिने नै छु। त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार।
मौसम चाहिँ राम्रो छ।
मौसम चाहिँ राम्रो छ, मौसम चाहिँ राम्रो छ।
थोरै मुनिसम्म गरौँ न, यसको साइडमा गर्दै जाउँ। अहिले यो लाइनमा यही लाइनमा तपाईँ आफ्नो सेफ्टी ख्याल गरेर गर्नु होला, जेसिबी ओभरलोड गर्छ, फेरि आफै सेफ्टी हुनु होला है। टिमको साथीहरू कता हुनुहुन्छ? थोरै यो नानीहरू साइड हुनु त नानी, उता जाऊ, उता साइडमा, साइडमा तपाईँहरू साइड भएर हिँडिदिनु होला प्लिज। यो जेसिबी ओभरलोड गर्छ, तपाईँहरू लाग्नु सक्छ।
ल यता श्रमदाता रजिस्ट्रेसन गर्ने काम चल्दैछ यहाँनिर भने चाहिँ अब सबै श्रमदाताहरूको चाहिँ रजिस्ट्रेसन नम्बर बन्छ साथीहरू।
आज हामी यो झारहरू सरसफाइ, झारहरू उखाल्ने काम गर्छौँ र यतै तपाईँहरूले झार उखालेर तपाईँहरूलाई हामीलाई श्रमदान गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। सरसफाइ राखौँ, जीवन बचाऊ। श्रमदान गरौँ, जीवन बचाऊ। श्रमदान गरौँ, सरसफाइ राखौँ, श्रमदान गरौँ, धरान बनाऊ, श्रमदान गरौँ, देश बनाऊ। धन्यवाद। जय माटो, जय देश।
अघि त मैले तिमीलाई सोधेर गएको त थिएँ।
रवि सर।
भिडियोमा।